चर्चित व्यक्तित्व, सफल युवा व्यवसायी अजय श्रेष्ठ हुन्छ। अजयजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरूको लोकप्रिय खबरलाई पनि।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्थ्यो, तर आज बिहान अचानक मध्यरातमा 3 बजे, बिहान 3 बजे चाहिँ एकाएक पोखरा लगियो भन्ने कुरा आयो। तपाईँले हिजोको प्रदर्शन हेर्नुभयो होला, त्यहाँ एकदमै मुठभेडको परिस्थिति बन्यो। रवि लामिछानेको समर्थनमा एक ठाउँको जनसागरै उर्लियो चितवनमा। त्यहाँ झन्डै 5 दर्जन भनौँ न प्रदर्शनकारी अथवा भनौँ 48-50 जना प्रदर्शनकारी र 20 जना प्रहरी घाइते भएको भन्ने कुराहरू आयो। यो घटनालाई कसरी हेर्नुभयो ठ्याक्कै?
यस्तो छ अब, किनभने रवि लामिछाने पछिल्लोचोटि पार्टी खोलिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने र त्यहाँ चाहिँ अत्याधिक मतले विजय गराएर अहिले त्यो ठाउँमा पुर्याउने नै चितवनवासी हो नि त होइन।
हजुर, हो हो,
अब त्यो कुराको त अन्दाजी उहाँहरूले गर्नु भएन होला सायद होइन।
ए अँ
त्यो त एकदम एक किसिमको राजधानी नै हो त्यो होइन।
हो, रवि लामिछानेको लागि पनि होइन, गढ नै हो त्यो।
त्यसले एकदमै राजधानी नै हो त्यो, गढ नै हो, पुरै गढै हो।
हो हो
त्यहीँबाट चाहिँ रवि लामिछाने भएको हो आज होइन,
हो हो, रवि लामिछानेलाई त्यो उचाइमा पुर्याउन चितवनको हात छ, त्यहीको हात छ होइन?
पुरै टोटल्ली।
हो,
किनभने एकचोटि हारेर फेरि के अरे एकचोटि जितेर फेरि त्यो के के केस भइसकेपछि फेरि पनि त्यहाँबाट उठ्दाखेरि भारी मतले विजय भएको हो नि त मजाले होइन।
उपनिर्वाचन हुँदाखेरि हो पहिलाभन्दा 8,000 मत बढी ल्याएर हो।
भनेको अर्थ के हो भने अब त्यो त्यस्तो गठमा गएर त्यहाँ चलाउनु भनेको त त्यो राम्रो त हुने कुरा पनि भएन होइन।
ए हो हो
जुन हिसाबले चाहिँ आज अब एक किसिमले लखटिएको लखटिए लखटिएको लखटिए होइन, त्यहाँसम्म चाहिँ मान्छेहरू एकदम एक आजित भइसकेको छ नि त होइन।
हो हो, होइन, आज अझै ठुलो प्रदर्शन हुन सक्थ्यो, त्यो हिसाबले सरकार डराएर राति नै लानुपर्ने परिस्थिति बनायो। अझै चाहिँ ठ्याक्कै के हो भनिदिनुहोस् त, प्रश्न पारिदिनुहोस् त,
होइन, त्यहाँ त अझ 15 दिन जति रवि लामिछानेलाई राख्नु पर्थ्यो।
के हुन्थ्यो त्यहाँ?
त्यो त धेरै आगो बल्थ्यो, काया पलट नै हुने अवस्था थियो कि।
आगो बल्थ्यो होला नि त त्यहाँ त। ए
किनभनेदेखि त्यो हिजोको त्यो जुन खालको भिडियोहरू आउट भइसकेको छ नि त होइन, त्यो हेर्दाखेरि त अनि सडक पुरै कब्जा होइन, र त्यहाँ मान्छेले अब चाहिँ पुरै रेड जोनमा जाने अवस्था भइसकेको थियो कि।
हो हो, हेर्नु त, सडक पुरै कब्जा, हजारौँ मान्छे प्रदर्शनमा आए। ए रेड जोनै भइसक्नु लागेको थियो होइन त्यहाँ?
निलो क्रान्ति होइन, रातो क्रान्ति सुरु भइसकेको छ त्यहाँबाट होइन।
हो हो,
त्यसले गर्दाखेरि रातारात रवि लामिछानेलाई त्यहाँबाट चाहिँ पोखरा पुर्याएको छ।
सुटुक्क लगियो, सबैको आँखा छलेर लगियो क्या?
सबैको आँखा छलेर मध्ये चिर निन्द्रामा त्यहाँबाट लिएर गइसकेको छ भनिसकेपछि होइन।
किन लगियो त्यसरी भनिदिनुहोस्, ठ्याक्कै किन लगियो?
अब त्यहाँ आजको दिउँसो पनि राख्यो भने त त्यसको डबल तेवर हुनेवाला छ त्यहाँ होइन।
ए हिजोभन्दा अझै थप आक्रामक आन्दोलन हुन्थ्यो, अझै ठुलो जनसागर उर्लिन सक्थ्यो त्यहाँ,
अप्रिय घटनाहरू अनि मजाले मजाले त्यो अप्रिय घटना हिजोको स्थितिले आज पनि भयो भने त्यहाँ चाहिँ जनधनको धेरै ठुलो क्षति हुने अवस्था थियो।
सरकार पछाडि हट्नुपर्ने अवस्था हुन्थ्यो। सरकार डराएको हो रातारात त्यसरी लानु, सुटुक्क लानु, सबैको आँखा छलेर लानु भनेको सरकार डरायो।
अब नडराएको भएदेखि त दिउँसो लगेर गइहाल्थ्यो नि त होइन, थाहा पाउने गरी लिएर जान्थ्यो होला होइन, लान्थ्यो होला।
ए सबैलाई देखाइ देखाइ लगाउँथ्यो, लान्थ्यो होला होइन?
त्यही भएर अब जनताले यसको मूल्याङ्कन त एकदम गरिराखेको छ होइन, र यो मतको परिणामहरू पनि देखिराखेको छ है। काठमाडौँ जस्तो चाहिँ मेन जड राजधानीमा पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा किल्ला गाड्न सफल भइसकेको छ होइन, सोह्रमा जनसङ्ख्यामा हो।
हो, काठमाडौँ सहरमा धेरै जनसङ्ख्या भएको ठाउँ ल हेर्नुहोस्, काठमाडौँ महानगर मुटु भनौँ न।
किनभने परिवर्तन भनेको सहरबाटै आउने हो, राजधानीबाटै सुरु हुने हो होइन।
हो
राजधानी साँच्चीकै कब्जा गर्यो भने छ नि, भोलि बाहिरबाट आएको मान्छे बाहिरै पुग्नुपर्छ, कुद्नुपर्छ, यिनीहरूको अवस्था हुँदैन यहाँ बस्ने होइन।
हो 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 हो
त्यसले गर्दाखेरि हिजो बाहिरबाट कति आयो के आयो भन्ने कुरासँग चाहिँ लेना देना छैन, तर राजधानीबाट स्टार्टिङ भइसकेको छ।
हो हो
यस्तै ठुलो राजधानी अर्को चाहिँ चितवन पनि हो, र चितवन पनि माहौल पुरै दोस्रो राजधानीको त्यहाँ त एक किसिमको चाहिँ घन्टीले कब्जा नै गरेको छ भनेर भन्नुपर्छ होइन।
हो, चितवनलाई त दोस्रो राजधानीको रूपमा पनि मानिन्छ। हो हो,
हामी चाहिँ किनभने एउटा स्वतन्त्र व्यक्ति हौँ होइन, तैपनि देखेको आँखाले झुक्याउन सकिँदैन, त्यो चाहिँ जे छ त्यही देखिराखेको छ होइन।
मान्छे रातारात यसरी नलगेको भए आज झन् अझै आन्दोलन चर्किनेवाला थियो र सत्ता नै उलट पुलट हुने परिस्थिति बन्न सक्थ्यो। अजयजी त्यही भयो।
अब चितवनको हकमा त त्यही हुने हो, किनभने अब त्यो एकदमै एग्रेसिभ हिसाबले गइसकेको छ, एग्रेसिभ ध्यान खिचिसकेको छ, एकदम एग्रेसिभली हुने वाला छ।
अनि हेर्नु, सारा ध्यान खिच्यो हेर्नुहोस् त, नेपालभित्र मात्र नेपाल बाहिर पनि मिडियाले ध्यान खिच्यो क्या त्यहाँ।
र त्यहाँका जे होस् नजिक नजिकका मान्छेहरू पनि आज धेरैभन्दा धेरै जम्मा हुनेवाला अवस्था आइसकेको थियो कि।
हो
त्यसले गर्दाखेरि यो अब घटना हुनुभन्दा अगाडि नै अब यिनीहरूले चाहिँ छापछुप पारेर लिएर गइसकेका छ होइन।
हो हो
त्यसले गर्दाखेरि अब गजब त के लाग्छ भने एउटा मान्छेको लागि 3 दिन कराउन सक्छ, 5 दिन कराउन सक्छ, कति दिन, तर हेर्नुहोस् त झन् यहाँ चाहिँ day by day duty जस्तो भइराखेको छ क्या।
हो, 1.5 महिना भइसक्यो,
1.5 महिना भइसकेको छ, आज अझै जान्छ, भोलि विजय आउँछ, पर्सि अर्को आउँछ, यसरी त्यो माहौल चाहिँ झन् बढ्ने अवस्थामा छ, घट्ने अवस्थामा छैन क्या, तातिराखेको छ।
तातिरहेको छ होइन, जनमान्छेहरूको सङ्ख्या बढिरहेको छ, प्रदर्शनमा झन् त्यो प्रदर्शनले चर्को रूप लिइरहेको छ।
हो, गर्दै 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 गर्दाखेरि मैले देखेको अनुसार त होइन, साँच्चीकै जनताले मत दियो भने मात्रै त्यो ठाउँमा पुगेर अधिकार प्राप्त हुन्छ भन्थ्यो नि।
हो
साँच्चीकै काठमाडौँ 16ले त अधिकार लिइसकेका छ नि, छैन?
हो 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 अनि
2.5 वर्षको लागि उसले त लिइसकेको छ अधिकार।
हो हो हो
भनेको अझ रवि लामिछानेले 2-3 महिना चलाइदियो भने छ नि पुरानो सत्ताहरू त निलै हुने अवस्थामा देखिसकेको छ क्या।
ए त्यो अवस्था आउन सक्छ।
त्यो अवस्था आइसकेको छ, त्यो उनीहरूले नै गरे हो। किनभने मान्छेलाई त आक्रोश छ नि त, एकजना व्यक्तिलाई किन लखाट्यो?
हो
मैले भन्नु खोजेको छु नि तपाईँहरूको मिडियामा, साँच्चीकै सुशासन छ देशमा, कानुन छ, तिमीहरूको सत्ताले सबै कुरा गरेको छ भने अरू 20-30 जना मान्छेलाई किन नल्याएर आएको त?
हो ए हो होइन, नेपाली जनताले जसरी तपाईँले यो राजनीतिक प्रतिशोध भनेर भन्नुभएको छ नि अजयजी, ठ्याक्कै नेपाली जनताले, सामान्य जनताले पनि बुझेर त्यो ढङ्गले त्यो रवि लामिछाने चाहिँ खेदिएकै हो, सबैतिरबाट उनलाई खेद्ने काम भयो भन्ने बुझेर सडकमा आउन थाल्यो नागरिकहरू त्यही भएर सडकमा आएका हुन्।
अझै पनि त ल्याउँदैन। 5 वर्षको बच्चाले पनि बुझिसकेका छ,
चितवनको जनताले त्यही देखायो ठ्याक्कै।
100% त्यही हो। किनभने त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मान्छे छैन, हामी जस्तो आम युवाहरू पनि त्यहाँ गइसकेका छन्।
हो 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 हो
किनभने हामीलाई त पेट पोल्छ नि, हामीलाई त मुटु पोल्छ नि। राज्यमा यत्रो यत्रो घोटाला छ, यत्रो यत्रो भ्रष्टाचार छ, तिनीहरू झन्डा हल्लाएर हिँड्ने, अनि एउटा रवि लामिछानेको पक्षमा सारा पार्टीहरू चाहिँ खेदाको खेदाइ गर्दाखेरि तिनले तिनका मान्छेहरू पनि कमसेकम ल्याएर 30, 40, 50 जनाको चाहिँ सङ्ख्यामा ल्याएर रवि लामिछानेसँगै भित्र हालिदिएको भएछ नि, वाउ भन्ने त हामीलाई पनि हुन्थ्यो नि,
हो हो होइन, हाम्रो सबैको मुखमा बिर्को लाग्थ्यो होइन। त्यसो भए त
बिर्को लाग्थ्यो नि, ए सबैको लागि शासन रहेछ है, अरूलाई किन भन्ने हुन्थ्यो नि।
ए अरूलाई त गरेको छ नि कारबाही, रविलाई मात्रै किन भन्ने हुन्थ्यो होला।
तर यो त सिधै प्रतिशोध होइन त।
हो प्रतिशोध भन्ने कुरा पुष्टि भयो अहिले यो घटनाक्रमले हेर्छ, रातारात कसैलाई थाहा नदिकन लगिएछ, पोखरा लाने भनेर चितवन लगियो, चितवनबाट कति बेला लगियो थाहै नभइकन लगियो।
यो त धेरैचोटि मैले धेरै दिनदेखि बोलि नै आइराखेको छु। अनि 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 भनेको मतलब उसले पनि आफ्नो 50 जना जति अरू भ्रष्टाचारीहरूलाई लगेर त्यहाँ हालिदियो भए को जान्थ्यो त्यहाँ?
ल हेर्नुहोस् है। हो
आहा भनेर ताली पड्काउँथ्यो, बरु फुलमाला लगेर जान्थ्यो होला त्यो गर्दाखेरि।
हो होइन, केपी बा हाई हाई I love you KP बा भन्ने मान्छेहरू सडकमा आउँथ्यो होला नि त।
hi हाई हाई, जो जो माथि चाहिँ उच्च ओहदामा छ अहिले, गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर सबैलाई हामीले एक किसिमको हाई हाई भनेर उहाँहरूलाई माला लगाउनु पर्ने अवस्था आउँथ्यो नि त, ए छोडेन है भन्ने हुन्थ्यो नि।
हो हो
तर त्यो दिन अब आउँदै आउँदैन नि, अब आफै जान्छ, आफै जान्छ, आफै जान्छ त्यहाँ, को चाहिँ बाँकी रहन्छ त?
के किन आएन त्यो दिन भन्नुहोस्? हो ए आफै जाने परिस्थिति हो।
ल भन्नु न मलाई, देखाउनु नि त त्यहाँ।
अनि हो हो तपाईँले अस्ति नै सेतो टालो देखाउनु भएको जस्तै यिनीहरू हेर्दाखेरि बाहिर हेर्दाखेरि सेतो टालो भनेर भनिरहेका छन्, भित्र यिनीहरूलाई सबै गुदी निहाल्ने भने सबै कालो टालो हुन्छ होइन, दाग दाग बसेको छ यिनीहरू।
हो यिनीहरू सबै दागै दाग दागै, मैले भनिसकेँ नि अस्ति नै, सबै ब्रिफकेस बोकेर केन्द्रीय सदस्य पड्काएकोहरूदेखि लिएर अहिले मन्त्रीको झन्डा पड्काएकोदेखि लिएर सबै मान्छेहरू भोलि माथि टाउकोबाट धेरै नै खोज्नु पर्दैन, 20% मात्रै यिनीहरूलाई खोज्यो भने यिनीहरूका सारा त्यो कर्तुतहरू सर्लक्कै बाहिर निस्किन्छ होइन।
अनि हो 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 हो
त्यसले गर्दाखेरि अब हामीले त के भन्नु, हामी त अब यो देशकै भलाइको लागि साँच्चीकै देश चाहिँ सुशासन हुनुपर्छ होइन, यस्ता झुन्डहरूलाई ल्याएर कारवाही गरेर भट्टाभट यिनीहरूलाई चाहिँ खाल्टो खनेर पुर्नुपर्छ भन्ने हिसाबले हामी आएको।
हो
अब जनता जब स्वतन्त्र हुँदैन तबसम्म यहाँ हुनेवाला त्यस्तो मलाई लाग्छ केही पनि अझै परिवर्तन आउँदैन
हो त्यही नै होइन। अब तपाईँले भने जस्तै त्यसो भए पुराना पार्टीहरू चाहिँ त्यसो भए रवि लामिछाने जस्ता, बालेन शाह जस्ता व्यक्तिहरू अगाडि बढ्यो, राजनीतिमा छलाङ मार्दै जसरी गइरहेको छ त्यसरी नै अगाडि बढ्यो भने भोलि हाम्रो लुटी खाने धन्दा बन्द हुन्छ भनेर जसरी पनि यिनीहरूलाई चाहिँ जेलमै सडाउने, यिनीहरूलाई जसरी पनि एउटा न एउटा मुद्दा लगाएर फसाउने खालको त्यो षड्यन्त्र भाव त यो पछिल्लो घटनाक्रम त्यहीको रूप हो, यो कडी हो यो।
होइन। अहिले त यस्तो लाग्यो, अहिले त मैले अझै बढी राजनीतिक माहौल अलि बुझ्ने प्रयास गरेँ होइन, र निरन्तर बोली पनि राखेको छु होइन, अलि बढी निखरता पनि मौका पनि आउँदैछ अहिले होइन।
हो
भनेको अर्थ के रहेछ भनेदेखि साँच्चीकै रवि लामिछाने यिनीहरूलाई भारी नै परेको रहेछ होइन।
हो हो हो
साँच्चीकै यसो हामीले बालेन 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 भनेर जतिखेर पनि हामी कराइराखेका थियौँ नि, होइन रहेछ।
हो
बालेन त एउटा चाहिँ आफ्नो ब्यागमा बसिराखेको एउटा शक्ति मात्र रहेछ होइन।
हो
साँच्चीकै पार्टी नै खडा गरेर डिफेन्ड लिने त आज त रवि लामिछाने मात्रै देखायो हो नि त।
अनि
त्यो जति पनि पार्टी छ नि त्यो पार्टीलाई सिद्ध्याउनु चाह्यो भने छ नि त्यही रवि लामिछाने एउटा काफी रहेछ भन्ने कुरा चाहिँ एक्लो चुनौती,
हो एक्लो चुनौती देखियो होइन, अरूका लागि एक्लो चुनौती जस्तो देखियो रवि लामिछाने।
यिनीहरूको लागि साँच्चीकै उसले बाघ भनेर छ नि त्यो हो रहेछ भन्ने कुरा बुझेँ क्या।
हो ए
तर अब मैले भन्छु होइन अझै पनि, किनभने दोषीलाई कारवाही हुनुपर्छ, निर्दोष फसिनु हुँदैन होइन।
होइन, रवि लामिछाने गल्ती गरेर रहेछ भने हामीले उहाँलाई बचाउनुपर्छ भने होइन, होइन तपाईँको त्यो आशय हो?
भनेकै छैन, जसले मैले मेरो त एकदम 100% त्यही हो क्या। तर यस्तो खालको शक्तिहरू चाहिँ उहाँहरूसँग चाहिँ सञ्चय गरेर राख्नु पर्यो। भोलि रवि लामिछाने भित्र पस्दै गर्दा पनि सयौँ रवि लामिछाने फेरि रोडमा आउनुपर्ने के, त्यो भइदियो भने यिनीहरूको केही पनि यिनीहरूको सिप चल्दैन क्या।
हो
तर उहाँहरूले आफ्नो घर चाहिँ बलियो गरेर राख्नु पर्यो होइन। कहाँ लिकेज छ, कहाँ चुवावट छ, कहीँ तलमाथि छ, त्यो चाहिँ छ भने त्यो बन्द गराइदिनु पऱ्यो, टालो चाहिँ टालिदिनु पऱ्यो त्यसलाई। त्यसो हो भने चाहिँ छ नि रवि लामिछाने एउटालाई भित्र हाल्दैमा हामी सक्यौँ अब हाम्रो त्यस्ता हुँदैन होइन। त्यस्ता चिजहरू त धेरै रवि लामिछाने चाहिँ यहाँ चाहिँ सडक कब्जा गरेर बसिसकेको छ होइन तिमीहरूलाई तलाउनुको लागि।
हो हो हो।
अब त्यसको प्रतिफल भनेको चाहिँ साँच्चीकै चुनावबाट जाने भए चुनावबाटै जाने, साँच्चीकै हिजोको जस्तो चाहिँ तपाईँको चितवनमा जुन खालको एउटा चाहिँ आक्रोश भएको थियो नि, त्यो आक्रोश छ नि 3 ठाउँ जति आक्रोश भयो भने के चाहिँ बाँकी रहला?
ए
त्यत्तिकै आक्रोश राजधानीमा भयो भने के बाँकी रहला?
सरकारी ढल्ने स्थिति आउनु छ।
अनि अस्ति नै भइसकेको थियो नि तपाईँको चाहिँ सहकारी पीडितको आन्दोलन हुँदाखेरि पनि ठुल्ठुलो चाहिँ अप्रिय घटनाहरू हुन थालिसकेको थियो।
हो,
त्यो 15 दिन मात्रै चर्क्यो भने को बाँकी रहला त यहाँ होइन? त्यो घटना यिनीहरूले चाहिँ अब ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा चाहिँ यिनीहरूको दिमागमा छ नि। साँच्चीकै एउटा मान्छेलाई थुन्दाखेरि सयौँ मान्छे बाहिर आउँछ कि आउँदैन होइन? साँच्चीकै यो मान्छे नै हाम्रो चाहिँ मुख्य, यो मान्छे नै हाम्रो चाहिँ मुख्य, यो मान्छेलाई थुनिदिइसकेपछि अब बाँकी हाम्रो सबै कुरा सकियो भनेर यिनीहरूले चाहिँ सोच्यो भने, त्यो सोच्यो भने त सक्यो, जन्मिसक्यो।
नसुत्यो हुन्छ अब होइन। अरू रविहरू पनि जन्मिँदैछन् अब, त्यो एउटा रविलाई जेलमा थुनेर केही हुनेवाला छैन।
उनीहरूले धेरै कुराको बाटो खोलिदिइसकेको छ क्या, धेरै कुराको उनीहरूले बाटो खोलिदिइसकेको छ, जुन बाटो चाहिँ अब पछिल्लो चोटिलाई सजिलो भएको छ।
हो
साँच्चीकै भोलि रवि लामिछाने नै पनि फेरि पनि प्रधानमन्त्री या गृहमन्त्री होस्, त्यही पार्टीबाट कोही जाओस् होइन, सिकाएको त उनीहरूले हो, सम्पत्ति शुद्धिकरण भन्ने सिकाएको छ अहिले।
हो हो।
हामीले त पहिलादेखि खोजिराखेका हो नि त, सबैको सम्पत्ति शुद्धिकरण हुनुपर्छ है,
ए अँ ए अब रवि लामिछानेबाट सुरु भयो, अब यिनीहरूको पनि पाला आउँछ, सबैको पाला आउँछ, अब आउनु पर्यो नि होइन।
देखाइदियो त उनीहरूले। अनि बाटो खनिदियो के, हिँड्ने बाटो खनिदिया छ होइन।
हो,
अब भोलि एउटा चाहिँ उहाँहरूको पक्षको गृहमन्त्री साँच्चीकै तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पक्षको चाहिँ गृहमन्त्री त्यहाँ पुग्यो भने त्यो बाटोमा जानु परेन?
ए जानु पर्यो नि होइन।
पऱ्यो नि, पऱ्यो नि।
उनीहरूले नै सुरुवात गरे, अन्त्य अब रवि लामिछानेले गर्छ होइन।
उनीहरूले सुरुवात, उनीहरूले सिकाएको, नाइ पनि भन्नु मिल्दैन, उनीहरूले
फिल्म उनीहरूले सुरु गरे, अन्त्य रवि लामिछानेले गर्छन् अब।
गर्छ, स्योर सर्ट ल्याएर हाल्ने काम उनले गर्छ, किनभने सिकाइदियो तिमीहरूले हो, त्यही बाटो सबै खनेर रेडी बनाइदिएको छ।
ए अँ
ल अब फेरि उहाँ त अहिले प्रधानमन्त्री भएर बस्नु भएको छ नि त, भोलि त फेरि उहाँ पनि त आम मान्छे होला नि त होइन, पूर्व प्रधानमन्त्री होला नि त, पूर्व गृहमन्त्री होला नि त, पूर्व अर्थमन्त्री होला नि त।
हो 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 हो
ल त साथी हो, अब चाहिँ सम्पत्ति शुद्धिकरण, किनभने सत्ता हातमा हुँदाखेरि त गर्न मिल्ने रहेछ नि त, मिल्यो मिल्यो।
हो। शक्ति सधैँ शक्ति मात्र रहिरहन होइन। हो
ल अब यसो गरौँ नि त, केही पनि नगरौँ, यसपालि हामीले यो एउटा प्रोजेक्ट ल्याउँ, सबैको टाउको चाहिँ बाट सुरु गरौँ नि त छानबिन होइन।
होइन, राजसभाले भने जस्तै 46 सालदेखिको भ्रष्टाचारको होइन अनुसन्धान गरौँ, को को कति भ्रष्ट छन्, सबै 46 सालदेखि नै सबै भ्रष्टाचारका फाइल खोलौँ भनेको छ।
तपाईँलाई मैले के भने भने नि, खोलो सही, मैले के भने भने नि, हिजो शेख हसिनालाई हेलिकप्टर ल्याएर उडाइयो नि होइन, तर हामीले त उडाउनै मिल्दैन।
त्यही त हो, आफ्नै देशबाट भाग्नु पर्यो।
हेलिकप्टर ल्याएर उडाइयो, एकछिन यार, हेलिकप्टर ल्याएर उडाइयो भने, सारा सम्पत्ति राज्यको गएन हो।
दुई तिहाईको सरकार हेर्नुहोस् है। हो
त्यही बेला मैले हेलिकप्टरको चाबी सबै ल्याउनुपर्छ, प्लेनको चाबी पनि ल्याउनुपर्छ, एयरपोर्ट सिज गर्नुपर्छ, नाका सबै सिज गर्नुपर्छ त्यहाँ।
ए ए ए भाग्न पनि नदिने।
अनि भागेर गयो भने त हाम्रो सम्पत्ति सबै लिएर गइगयो नि यिनीहरूले त।
ए ए
यिनीहरूलाई टाउको टाउकोबाट छानबिन गरेर सम्पत्ति सबै हामीले चाहिँ टुडी खेलमा बुझिलिने, विदेशी ब्याङ्कमा कति छ त्यो एटिएमदेखि लिएर सबै।
ए बरु मान्छे मात्रै बुझाइदिने, मान्छे मात्रै बुझाइदिने।
मान्छे कसरी बुझाउने? मान्छे त तपाईँको चाहिँ त्यसले कति पीडा दिएको छ त्यो अनुसारको कारवाहीको दायरामा ल्याउनु पर्यो।
ए कारबाही त हुनु पर्यो नि होइन, कारबाहीको दायरामा ल्याउनु पर्यो।
मान्छेलाई कस्तो कस्तो खाल हामी राम्रै कारवाही गर्छौँ।
हो
तपाईँ जस्तो 25-30 वर्ष, 34, 35, 35, न 35-30 वर्षको केटाहरूले चाहिँ भ्रष्टाचार दिमागले भरेर छ भने तिनीहरूलाई चाहिँ विकासको काममा भाटा हानेर लाउनु पर्यो।
होइन, बिहानै 3 बजे भगाउने खालको कारबाही होइन।
त्यो सुरुङ खन्ने भनेको छ नि, हामीले त्यो अरू लेबर नखोज्ने, उनीहरूलाई नै खन्नु लाउने हो होइन।
हो हो
तपाईँको चाहिँ अलिकति 50-60 को मान्छेलाई चाहिँ लगेर चाहिँ यार्सा गुम्बा टिप्न लाउनु पर्यो, कोहीलाई म्युजियममा, विकासको कुरामा यिनीहरूलाई लगाइदिने हो के।
ए गोरु जोत्या झैँ जोत्ने उनीहरूलाई विकासको काममा, निर्माणको काममा।
त्यस्तो गरेर चाहिँ हामीले कारवाही गर्ने हो क्या उनीहरूलाई, मजाले जोत्ने हो, यिनीहरूलाई पीडा दिएर चाहिँ गर्ने। अनि यतातिर विकास पनि हुन्छ, उतातिर उनीहरूले त्यो जति पनि भ्रष्टाचार गरेर चाहिँ त्यो रिजर्भ ट्याङ्कीमा लुकाएको पैसाहरू अनि स्विस ब्याङ्कमा राखेको पैसाहरू, त्यो पैसाले विकास पनि गर्ने, त्यही पैसा अगाडि राख्ने, भाइ काम गर भनेर लेबर तिनीहरूलाई नै खटाउने के।
हो हो
हेर्नु त डबल धमाका हो। हाम्रो त प्लान त्यसरी हो नि त। खै त खै अझ अब कहिले बुझ्ने नेपाली जनताले, कहिले बुझ्ने? के को लागि हामी कराइराखेका छौँ अहिले? हाम्रो आफ्नो पर्सनको लागि त कराएको होइन होला नि त होइन।
हो
अनि फेरि भोट त त्यही रुखमा त्यही, दिक्क लाग्दैन?
हो
कहिले सुध्रिने नि तपाईँ? स्वतन्त्र कहिले बनिदिने? अझै तपाईँ त्यही गर्नुहुन्छ। साँच्चीकै उपनिर्वाचन त 2 वर्षपछि नै आयो नि त, यो एउटा त एउटा ट्रायल हो नि त, यो स्याम्पल पिस होला नि त।
हो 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 हो।
यसमा पनि यिनीहरूलाई चाहिँ मजाले धक्का पाएको भएदेखि यिनीहरू त भनेर यिनीहरू त तर्सिने माहौल त हुन्थ्यो नि।
ए अझै नेपाली जनतालाई बुझाउन जरुरी छ होइन, अझै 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 यिनीहरू सुसूचित हुन बाँकी नै देखियो
मलाई लाग्छ अब तपाईँको जहाँसम्म बुझ्ने, मैले भन्नु खोजेको अब हाम्रो बा आमाहरूलाई हामीले बुझाउनुपर्छ।
होइन। 84सम्म त बुझ्ला नि जनताले।
हेर्नुहोस् होइन, देशमा 60% जनता सबै खाडी मुलुकमा छ, 52 डिग्रीको घाममा छ युवाहरू जति होइन, त्यसले गर्दा उनलाई भोट हाल्ने जति बाहिर छ।
ए युवाहरू जति होइन। हो हो
तर यहाँको जानेकोले घर घरमा जाने क्याम्पेनिङ त यस्तो खतरा गर्छ कि तपाईँलाई भनिहालेँ नि, अब हामीसँग त्यो, हामी त नयाँ चामल हो नि त होइन, हामीलाई त त्यो क्याम्पेनिङ गरेर त्यो चाहिँ नचाहिने कुराहरू देखाउन आउँदैन नि त।
हो हो
उहाँहरूलाई त ए नहुने कुराहरू क्या।
हो
अब जस्तो तपाईँको किर्तिपुरको डाँडामा चाहिँ ल्यापटप कति भाइरल भयो त, त्यो 4 लाख रुपियाँ कमाइन्छ अरे क्या।
हो हो। होइन, हिन्दीमा पनि कसैले बोल्दै थिए, भिडियो बनाउँदै थिए, अन्तर्राष्ट्रियकरण भयो त्यो विषय।
हो, अँ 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 धन्यवाद होइन, किर्तिपुरवासीलाई त म धन्यवाद दिन चाहन्छु।
किर्तिपुर डाँडा गएर ल्यापटप चलाएर 4-5 लाख कमाउने कुरो विषय त अन्तर्राष्ट्रियकरण भयो।
जानुहोस् अब ल्यापटप बोकेर होइन, र त्यो हिजो जसले बोलेको थियो त्यो मान्छेलाई पनि ल्याएर कारवाही गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न?
हो हो। किर्तिपुर विकासको लागि बोल्दा हुन्थ्यो नि, कहाँ राष्ट्रिय मुद्दा, कहाँ ल्यापटप स्यापटप कुरा गरे होइन गगन थापाले।
त्यही त डिजिटलको कुरामा त भनिहालेँ नि मैले, 58-57 सालबाट मोबाइल आएको छ भने त्यो बेलादेखि हामी डिजिटलमा छौँ क्या, हामी चलाइराखेका छौँ।
अनि
भनेपछि शासन त उसैको हातमा छ, उसले त्यो काम चाहिँ पहिला किन गरेन त, किन त्यो पनि अझ 8 वर्षपछि हो।
हो हो, होइन कहिलेसम्म सपना देखाइरहने भन्ने कुरा आयो होइन।
त्यसले गर्दाखेरि अब मैले भनेको छ, जनता चाहिँ एकचोटि स्वतन्त्र बन्नुपर्छ।
हो
जब जनता स्वतन्त्र बन्दैन तबसम्म देशमा केही हुनेवाला छैन होइन। तैपनि अब एकैचोटि हुँदैन, 34-35 वर्षसम्म गाजेर राखेको एउटा जरो बनेर बसेको छ, यिनलाई ढाल्न अलिकति गाह्रै छ होइन। त्यही भएर अब शक्तिहरू, नयाँ शक्तिहरू पनि एकअर्कामा खुइलिने, उसले उसलाई, उसले उसलाई, उसले उसलाई, म राजा हुँ होइन, साँच्चीकै एउटा जेलभित्र सडाएर राख्दाखेरि यसको मेरो पाला आउँछ भनेर अर्को तपाईँहरूमा चाहिँ के छ त खोइ?
हो, तछाड मछाड गर्न थाल्यो भने त होइन, कोही कोही त फेरि रवि लामिछाने हिरासत त पर्दै गर्दाखेरि अभियन्ता भन्नेहरू पनि खुचिङ गर्दैछन् होइन।
खुचिङ गर्दैछ नि, बोल्दैन, एक थोपै बोल्दैन।
तपाईँ मात्रै एक्लो एक्लो बादशाह बनेर उभिराख्नु भएको छ, सडकको बाघ हो तपाईँ चाहिँ फेरि।
म हो, त्यही भएर निश्चल हुनु पर्यो क्या। हो, मैले त्यही भने, निश्चल हुनु पर्यो, दुध जस्तो सेतो हुनु पर्यो होइन। मैले कुनै कुर्सीको लोभ लाभ गर्नु भएन, मैले प्रधानमन्त्री बन्छु भन्नु भएन, मैले मन्त्री बन्छु भन्नु भएन, म सांसद लड्छु भन्नु भएन।
हो
तिनीहरू अभियन्ता त के रहेछ भनेदेखि सांसद बन्नु पाए हुने, कुन चाहिँ पार्टीले केन्द्रीय सदस्य बनाइदिएला भनेर भने के छ त तिम्रोमा खै?
हो
नेपाल आमाप्रतिको माया के छ त तिमीमा?
हो
तिमीसँग पनि त एउटा चाहिँ स्वार्थ रहेछ नि त। त्यसले गर्दा तिमी रोडमा छैनौ, म रोडमा छु, म रोडमा छु, म त 100% रोडमा छु।
हो, त्यही नै हो होइन। हिजोकै आन्दोलन, चितवनमा भएको आन्दोलनबारे एउटा प्रश्न म तपाईँलाई गर्छु यति बेला। हिजो अब जस्तो त्यहाँ एकदमै मुठभेडको अवस्था, तनावग्रस्त अवस्था बन्यो, तर त्यहाँ रिपोर्टिङ गरिरहेका सञ्चारकर्मी जस्तो कपुरबोट मिडियाका पत्रकार सञ्चालक पनि हुनुहुन्छ उहाँ सन्तोष देउजा, उहाँमाथि आक्रमण भयो, मुक्का हानेर लखेटियो भन्ने कुराहरू आयो। यो त अलिकति दुःखद भएन अजय सर?
यो होइन, एउटा कुरा चाहिँ के हो भने
होइन कि घुसपैठ भएको, राष्ट्रभित्र कोही मान्छेहरू भिजिलान्तेहरू प्रवेश गरेको अवस्था हो?
त्यो छानबिन गर्नुपर्छ। अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँको यो चाहिँ एकदम उमा चाहिँ भोलि तलमाथि जे पनि हुनसक्छ होइन।
हो होइन, राष्ट्रपाकी नेत्रीहरूले भनेको पनि नमान्ने कस्तो खालको अराजक भिड देखियो नि त्यहाँ।
यसमा चाहिँ पहिला पहिला भिजिलान्ते छानबिन गर्नुपर्छ, किनभने अहिले त अब डिजिटलको जमाना छ, सिसी क्यामेरा छ, तपाईँहरूसँग क्यामेरा छ, त्यो क्यामेराले उहाँको अनुहार खिचेर उहाँलाई चाहिँ पहिल्याउने बित्तिकै ऊ कहाँबाट परिचालित छ भने त टक्रकै थाहा पाइहालिन्छ नि होइन।
हो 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 हो
त्यो छानबिनको दायरामा पनि ल्याउनु पर्यो।
हो
अनि अर्को कुरा भनेको पत्रकारमाथि आज रवि लामिछाने पनि त पत्रकारकै धाराबाट आएको मान्छे, पत्रकारले नै त्यहाँ पुगेर आज चाहिँ गृहमन्त्रीसम्म बनाएको त केले त?
हो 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 हो।
तपाईँहरूकै मिडियाले नै हो होइन। मिडियालाई त उहाँले त सम्मान गर्नुपर्छ, तर मिडियालाई सम्मान गर्यो भन्दामा कोही कोही त अब मिडियाको नाम फेरि कलङ्क पनि हुन्छ हेर्नुहोस् होइन।
ए कतिपय हात धोएर लाग्छन् होइन विरुद्धमा होइन, भए नभएको प्रमाण ल्याउँछन् फेरि, भए नभएको प्रमाण ल्याउँछन् होइन।
हात धोएरै लागिरहेको हुन्छ, विरुद्धमा लागिरहेको हुन्छ। छ त राष्ट्रिय मिडियाहरू छैन त अहिले। अनि भए नभएको प्रमाण लखेटेको लखेटेको कसैले कसैले अनि सबैले दिएछ।
प्रहरीले भन्छ हामीले कसैलाई प्रमाण दिएको छैन भन्छन्, उनीहरू भन्छ प्रमाण कि प्रमाण भन्दै ल्याउँछ।
अनि यो देशमा त तपाईँ मिडिया हेर्नुभयो भने अहिले उच्च अदालत र सर्वोच्च अदालत काम नलाग्ने सबै उही हो जस्तो गरेर गर्छ होइन।
ए त्यस्तै छ होइन।
चेक पनि उसैले ल्याइदिने। गोपनीयता भनेको कुरा के हो?
हो होइन, अनुसन्धानको विषय त बाहिर ल्याउनु हुँदैन, प्रहरीले हामीले दिएकै छैन भन्न
जुन चिज मैले अस्ति हो तपाईँलाई मैले अस्ति के भनेको छ भने युट्युबर, मैले भने युट्युबर साथीहरूको एकचोटि भिडियो कस्तो भाइरल थियो थाहा छ?
दोहोऱ्याएर भनिसक्नुभयो तपाईँले।
काण्डा काण्डा भनेको बुढाबुढीको झगडा हुनै नहुने चौतारामा ल्याएर मिडियाबाजी गरिहाल्ने क्या।
हो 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 हो।
भनेपछि कुन केस कहाँ छ भन्ने कुरो उनीहरूलाई थाहा पनि थिएन मिडिया साथीहरूलाई क्या।
ए ए ए
जुन केस चाहिँ तपाईँको अदालतमा चलिराखेको छ भने त्यो केस तपाईँले ल्याएर यसरी चाहिँ मिडियाबाजी गर्नुभयो भने तपाईँ पनि खोलभित्र पस्छ फेरि।
आफै प्रहरी आफै अदालत आफै न्यायाधीश आफै वकिल बन्न जरुरी हुन्न, त्यो सही होइन।
त्यो अहिले छैन सही, त्यो तपाईँले तुरुन्तै होइन, तपाईँ त्यसको अपोजिटमा तपाईँ जाने बित्तिकै तपाईँ साइबर क्राइमबाट सिधै तपाईँ जेलमा हो क्या।
हो
किनभने त्यो त अदालतमा जान्छ, सामान्य अदालतको तपाईँले चाहिँ अवहेलना गरे हो नि त।
हो हो।
अहिले मिल्छ? अहिले कति पत्रकारहरू साथीहरू थियो
मैले चाहिँ ए पत्रकारिताभित्र पनि सुधार उन्मुख छ, सुधार गर्न जरुरी छ, उनीहरू आफै पनि सचिलो जरुरी छ र एउटा जिम्मेवार पत्रकारिता गर्न आवश्यक छ भन्ने कुरा तपाईँको कुरा।
हुनुपर्छ पत्रकार हो। मैले भन्नु खोजेको यही हो क्या।
अब अलिकति विषयान्तर गरौँ।
हो ठिक
विषयान्तर भन्नाले यहीसँग सम्बन्धित जस्तो रासपाको स्थानीय तहमा पहिलोपटक अब एकजना प्रतिनिधित्व छानियो होइन, काठमाडौँ 16को वडाध्यक्ष रोजेन श्रेष्ठ हुनुभयो।
हो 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 गएँ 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 गएँ
तपाईँ हिजो बधाई दिन जानुभयो, खाजा साजा लगाइदिनु भयो, किन बधाई दिन जानुभयो? तपाईँको आफ्नै उम्मेदवार पनि थियो नि त्यहाँ।
सबभन्दा कुरा हो, सही कुरा गर्नुभयो तपाईँले छ नि।
म एउटा स्वतन्त्र मान्छे होइन, साँच्चीकै यो भिडियोलाई अझ साथीहरूले टिकटकमा पनि काटेर हालिदिनु होला, किन म एउटा स्वतन्त्र मान्छे हो, म पार्टीको झन्डा समाउन सक्दिनँ 83सम्म भनेर मैले घोषणा गरेर आएको छु।
हो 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 हो
भनेपछि मन त छ नि मलाई, भित्रबाट मन छ, साँच्चीकै रोजिना श्रेष्ठलाई जिताउनु पर्छ भन्ने भित्रको भगवान्ले त मलाई भनिराखेको छ, तर मुखले त मैले बोल्न सकिरहेको छैन।
हो हो ए हो
तर रोजिना श्रेष्ठ जस्तै अर्को फेरि हाम्रो उम्मेदवार पनि थियो,
होइन, निर्वाचित हुँदाखेरि उहाँ योग्य हुनुहुन्छ भन्ने हिसाबले तपाईँ खुसी नै हुनुहुन्छ त्यसो भए?
त्यत्तिको योग्य उम्मेदवार मलाई अर्को ल्याएर देखाइदिनुहोस् न त होइन।
हो हो
उहाँले चाहिँ दुई तिनवटा चाहिँ सब्जेक्टमा डिग्री गरिसकेको मान्छे, पिएचडी पनि गर्नु होइन, त्यत्तिको त मलाई ल ल्याइदिनुहोस्।
हो, पिएचडी डक्टर अनि वकिल अधिवक्ता हुनुहुन्छ उहाँ। ल हेर्नुहोस्,
त्यत्तिको वडा अध्यक्ष त 16ले पाउनु भनेको त त्यो त 20 वर्ष पछिको कुरा अहिले पाएको छ क्या।
होइन देशै हाँक्न योग्य मान्छे हुनुहुन्छ रहेछ उहाँ त।
हो, देशै हाँक्ने, भोलि प्रधानमन्त्री हाँक्नु सक्ने, राष्ट्रपति हाँक्नु सक्ने मान्छे, त्यो मान्छे राष्ट्रपति भए पो हाम्रो पनि छाती चौडा हुन्छ त यार सबै कुराले।
होइन देवेन्द्र, तपाईँको उम्मेदवारको चाहिँ के थियो?
हो, मेरो उम्मेदवार पनि कमसेकम छैन, सँगै जुधार रहेको। यदि रोजिना श्रेष्ठले नजितेको भए, मेरोले जितेको भए मेरोलाई त त्योभन्दा राम्रो म बनाउने कोसिस म गर्थेँ, तर त्योभन्दा नराम्रो पनि छैन, त्योभन्दा अझ माथि ओदाको चाहिँ रोजिना श्रेष्ठ पाउनु भएको छ काठमाडौँ 16ले होइन, छाती चौडा भएको छ। साँच्चीकै तपाईँलाई चुनौतीहरू धेरै छन्, तिनै 31-32वटा वडा अध्यक्ष हुन्छ जसले
हो होइन, देवेन्द्र पनि त पहिले समाजसेवा गरेको, अब हेर्नु न वडाध्यक्ष नहुँदै अथवा जनप्रतिनिधि नहुँदै एउटा वडाध्यक्ष जस्तो जनप्रतिनिधि जस्तो काम गरेको कुराहरू, निःशुल्क भवन बनाइदिएको कुराहरू त आयो नि होइन। उहाँको पनि त समाजमा ठुलो योगदान देखियो होइन त्यहाँ।
देवेन्द्र कुमार श्रेष्ठको ठिक छ, उहाँको ठिक छ त, उहाँलाई ठिकै छ, उहाँलाई त 4 वर्षको 2 वर्ष पछिको लागि त ब्याकअप राख्नु सकियो नि त, सकियो नि त होइन।
हो, ए रोजिना पछि उहाँ हुन सक्छ। हो, रोजिनालाई माथि पुर्याउने, उहाँलाई वडाध्यक्ष बनाउने हो।
त्यो त जनताले
आगामी कार्ययोजना त्यही हो तपाईँको?
चाहने चिज हो होइन। जब रोजिना श्रेष्ठ भनेको चाहिँ आज साँच्चीकै युवा मनहरू हो क्या होइन, एउटा नारी जन्मिएको छ होइन नेपालमा पनि होइन,
हो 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 हो, काठमाडौँमा वडाध्यक्षमा एकजना महिला मात्रै।
जसले राजधानीमा किल्ला गाडेको छ क्या।
हो हो,
अब उदाहरणीय 4-5वटा काम रोजिना श्रेष्ठले गरेर देखायो भने छ नि, भोलि राजधानीमय स्वतन्त्र घन्टीको पनि त हुनसक्छ, सक्दैन?
होइन रोजिना श्रेष्ठलाई तपाईँ साथ दिने हो, भित्री मनदेखि साथ हो कि बाहिर मात्रै बोल्नुभयो तपाईँले?
100% मैले होइन, नो नो नो, अजय श्रेष्ठले कहिले पनि यहाँबाट तपाईँसँग मैले कुनै प्रि प्लान गरेर म कहिले इन्टरभ्यू बसेर देख्नु भएको छ?
प्रश्न पार्नुहोस् है। त्यो त छैन, त्यो छैन, छैन छैन।
मेरो कुनै स्क्रिप्ट हुन्छ?
हो
म तपाईँले जतिखेर भने त्यतिखेर हो, किनभने मेरो भित्र मनबाट आएको कुराहरू मैले तपाईँहरूलाई गर्ने हो।
हो, रेडी हो, म हो हो
त्यही भएर मसँग छल कपट यहाँ हुँ भन्ने कहिले पनि केही पनि हुँदैन, निट एन्ड क्लिन दुध जस्तै सेतो म होइन।
हो हो हो
सो त्यसले गर्दाखेरि मैले भनेको छु रोजिना श्रेष्ठलाई हिजो मैले के भनेको छु भने तपाईँ नहिच्किनु है, एक पहिला पनि ब्याक नगर्नुहोस् है, शक्तिहरू लाग्न सक्छ, चुनौतीहरू तपाईँलाई टन्नै छ, तर म एक्लो भएँ, यो 31 जनाको ग्रुपमा म एकजना, मलाई एक्लो पार्दैछ भनेर नसोच्नु।
हो हो,
फेरि तपाईँसँग लाखौँ युवाहरू चाहिँ फेरि रोडमा छौँ हामी, तपाईँको सेक्युरिटी हामी दिन्छौँ।
ए अजय श्रेष्ठ जस्ता हजारौँ व्यक्तिहरू छन्।
अझै श्रेष्ठ लाखौँ लाखौँ रोडमा छौँ, तपाईँलाई तलमाथि सत्यको पक्षमा काम गर्नुहोस् होइन, कानुनभन्दा माथि नजानुहोस्, कानुनको दायरामा बसेर तपाईँ काम गर्दै गर्नुहोस्।
हो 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 हो, ए
तलमाथि काहीँ गर्छ भने छ नि रातारात तपाईँलाई घेरेर आउँछ यहाँ बचाउनुको लागि,
हो हो, अझै आउनु पर्दैन, अझै जस्ता अरे युवाहरू आउँछन् त्यहीँका मान्छेले घेर्छन्।
लाखौँ आउँछ लाखौँ। त्यही भएर अगाडि बढ्नुहोस्, तपाईँ जस्तो चेली हामीले पाएको छौँ, गरेर देखाउनुहोस्।
हो
साँच्चीकै यहाँ राष्ट्रपतिहरू पनि देखाएको छौँ, सबै लगेर थपना बनाएको पनि देखाएको छौँ, यिनीहरूलाई काम गरेर देखाउनुपर्छ।
हो
के चाहिँ हो भन्दाखेरि यस्तो खालको रोजिना श्रेष्ठ जस्तो वडा अध्यक्ष चाहिँ बन्नुपर्ने रहेछ भनेर 77 जिल्लाको वडा अध्यक्षले भोलि नाम लिँदाखेरि ए रोजिना श्रेष्ठ जस्तो बनाउन भन्ने जस्तो चाहिँ नाम चाहिँ तपाईँले राख्नुपर्छ है।
हो हो, होइन अहिले बालेन बालेन भने जस्तै भोलि रोजिना रोजिना होस् भन्ने तपाईँले कामना गर्नुभयो, पुरै ढाडस, पुरापुरी ढाडस दिनुभयो तपाईँले होइन?
किन नहुने, तुरुन्त हुनु सक्छ भने त मैले साँच्चीकै आज मैले बालेन श्रेष्ठको त म एक किसिमको पिलर भएर बालेन शाहको
बालेन शाह, बालेन शाह भोलि चिप्लियो अलि।
त एक किसिमको पिलरै भएर आएको थिएँ नि त म छु नि त अहिले पनि।
हो हो
तर कस्तो हो भने साँच्चीकै बालेनले स्ट्याटस लेखिदिए हुन्थ्यो, फलाना चाहिँ मेयर उठ्दैछ उसलाई पनि यसो सपोर्ट गरिदिए हुन्थ्यो भन्ने त सबैले चाहेको थियो नि त।
हो
तर लेखेको भयो भने के चाहिँ हुने रहेछ, 500 भोट बढी आउने रहेछ, त्योभन्दा आउँदैन रहेछ।
हो हो
किनभने जब मान्छे स्वतन्त्र भइसकेको रहेछ, त्यही भएर बालेनलाई फेरि दिन प्रतिदिन अलिकति मनले मेरो जित्छ। किनभने हिजो अर्को मेयर साहब पनि त आउनु भएको थियो नि त काठमाडौँमा, उहाँले तथास्तु गरेपछि जित्नु पर्ने हो नि त, खोइ त आएन त।
हो
भनेको मतलब उहाँले चाहिँ आफ्नो वेट मेन्टेन गरेर बस्नु भएको रहेछ क्या बालेन शाहले।
हो हो
उहाँले पनि गएर चाहिँ कमसेकम भनिदिया भए आज उहाँको वेट फेरि घरपो तल झर्ने रहेछ क्या।
हो
तर उहाँलाई त एकदम सम्मान भन्न चाहन्छु, नबोली बस्नुभयो, कहिलेकाहीँ नबोल्दा पनि जितिन्छ क्या।
हो, त्यही होइन, बढी मात्रै बोलेर
यो चाहिँ हो मेरो तर्फबाट त यही हो। तर बोल्दा बोल्दा मान्छेहरू चिप्लिनै सकिन्छ।
मान्छे अब बालेन र रोजिनाको राम्रो सहकार्य हुनसक्छ र त्यो सहकार्य गराउनलाई अजय श्रेष्ठको ठुलो भूमिका हुन्छ।
अब तपाईँहरूलाई म एकदम प्रश्न के भन्छु भने धेरै जनताहरू अहिले चाहिँ पछिल्लो पुस्ताको हामी युवाहरू चाहिँ के भनेका छौँ भने साँच्चीकै घन्टी रवि लामिछाने, बालेन शाह जस्तो पात्रहरू एकजुट भइदिएदेखि यिनीहरूलाई साँच्चीकै क्लियर गर्न सकिन्थ्यो भन्ने पनि त एउटा हाम्रो त आशा छ नि त होइन?
हो
तमामको आशा पनि त्यही रहेछ नि त। साँच्चीकै आज एउटा हात एउटा वडा अध्यक्ष चाहिँ गएको छ क्या, पुलको काम गर्छ भोलि, भोलि उहाँले धेरै कुराहरूको काम गर्छ क्या।
हो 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 हो।
साँच्चीकै भोलि त्यहाँ 16मा पनि बबाली एरिया हो त्यो, काठमाडौँको कोर एरिया हो त्यो।
होइन, भोलि अब त्यो काठमाडौँ 16मा रोजिना श्रेष्ठ एउटा नमुना वडाध्यक्ष बन्नु हो भने देशैभरि घन्टीमय हुनसक्छ। अहिले रवि लामिछानेले बिहान जस्तै 3 बजे रातारात भन्नाले उहाँलाई लगियो थाहै नपाइकन, त्यसले गर्दा झन् जनसमर्थन पनि उहाँको पक्षमा आउन सक्छ होइन, देशैभर घन्टीमय हुनसक्छ।
मजाले तपाईँहरूले त्यो उदाहरण नै आज काठमाडौँको 16 कोर एरिया छ जुन एकदम डेभलपमेन्टिक एरिया रहेछ भनेर मैले बुझेँ र सलाम पनि भन्न चाहन्छु त्यहाँको जनताहरूलाई होइन।
हो हो
यो पक्ष तपाईँसँग रहेछ भनेर तपाईँले बुझ्दै जाँदाखेरि भोलि छ नि अड्किएको कामहरूमा तपाईँ राति 12-1 बजे एक्लै कुनै मसान घाटमा जानुहुन्छ, एक्लै जानुभयो भने तपाईँलाई धेरै चिजको डर हुन्छ, भूत आउँछ कि प्रेत आउँछ कि मसान आउँछ कि भन्ने खालको मनमा ढुकढुक हुन्छ। तपाईँसँग एकजना साथी भयो भने छ नि त्यो सारा चिरिदिनुहुन्छ क्या। तपाईँ मसान घाट पनि जानुहुन्छ, जहाँ पनि जानु, साथ भनेको त्यस्तो हुन्छ क्या। आज बालेन शाहलाई पनि एकजना साथी पाएको छ नि रोजिना श्रेष्ठ, साँच्चीकै दुईजना भयो भने सबै लतार्न सकिन्छ क्या।
हो हो हो
गरिदिने हो काम, अगाडि बढिदिने हो, जनता तपाईँहरूको साथमा छ क्या, कसले बोल्ने?
हो।
तर यो चिज चाहिँ तपाईँले गरेरै देखाउनु पर्ने नै छ, च्यालेन्जै छ यो चाहिँ। ल
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद हजुर सर तपाईँलाई।
नमस्ते।